अर्को खै उठेको आउनु न।
होइन, यस्तो दल्दिँदैछ कि कान्तारा बनाउन आँट्यो।
लु लु लगन गाटो पारौँ। तातो पो हुँदो रहेछ त हौ।
ओ दिपिकाले दामी बनायो कसार। तिमीले बनाएको त्यो डल्लै पाँचवटा?
हो त। सो नमस्ते सबैजनालाई, welcome back to my channel Bunu Vlogs है। मैले भनेको थिएँ तपाईँहरूलाई आज चाहिँ हाम्रो कसार बाट्ने दिन हो। अनि हाम्रो प्यारो दादाको है, दादा चाहिँ रिसाइरहनु भएछ हामी ढिलो आयो भनेर है, खोज्दा खोज्दा भयो।
पुरा ढिलो छैन र, आम्मामा। कति बज्यो? 11:05मा चाहिँ आइपुगेको।
अनि अन्त रेडी हुनु परेन अन्त।
कराउँदा कराउँदा। म सुनसाडीहरू।
प्रणाम गुरुजी।
प्रणाम।
तपाईँलाई welcome छ मेरो च्यानलमा।
धन्यवाद।
सो यहाँ चाहिँ अब रेडी भइरहेछ गाइसहरू, तपाईँहरू हेर्नुहोस्।
भनाइदिनु।
बिजी काकी?
बिजी।
यहाँ चाहिँ अब कसार बाट्नु सबै सन्तान, हाम्रो बाह्रकोटी सन्तानहरू सबै यहाँ गुड पाक्दैछ होइन। अब यो चाहिँ यहाँनिर अब कसार बाट्नुको लागि चाहिँ सबैजना रेडी छ। ए।
त्यो कराई नै उचालेर।
कन्या केटीहरू, ए कन्या केटीहरू जाऊ त्यहाँभित्र।
यहीँ छ हौ हामी प्रेजेन्ट सर।
जाऊ भित्र।
प्रेजेन्ट सर है। बुन्दी एकदम बिजी हुनुहुन्छ। बेहुलीको बेहुलाको चाहिँ बहिनी हो खासमा, हाम्रो चाहिँ दिदी हो। यता चाहिँ खासमा म चाहिँ बुनु हो होइन, यता चाहिँ बुनु दिदी हो। सबैजना एकदम बिजी छ। भाइहरू भर्खर आउँदैछ यहाँ, भाइहरूलाई पनि गाली गर्नु, हामीलाई मात्रै होइन, होइन? तपाईँ त बिजी छैन त।
हल्लेको यताउता काम देखाउनु पऱ्यो नि त।
सो गाइस एकदम हल्ला बिजी भइरहेको छ होइन, हतारको माहौल। सो त्यस्तै छ है, एकदम एकछिन एकछिन शान्त हुनु।
शान्त हुनु।
बिजी भयो नि त।
म चाहिँ ठुलो बुनु हो, ऊ चाहिँ सानो।
मैले अघि भने नि। सो गाइस यहाँ चाहिँ एकदमै बिजी क्या हो, अब टाइममै गर्नुपर्ने हुन्छ साइडमै कि, त्यही भएर बिजी भएको, अरू त केही होइन। यहाँ बढी पनि आज राम्रै भइरहनु भएको छ सबैजना होइन। हेरौँ अब।
टाई लगेर
ला काकी सुन्यो त अन्त।
त्यहाँ तेल घिउ के हाल्ने हो?
गुड रेडी, गुड चाहिँ रेडी छ है अब। लु है, लु है, लु है, लु है।
ओम तदेव लग्नं सुदिनं तदेव। लु आउनु अगाडि सर्नु त, दियो उठाउनु त पहिला, चप्पल उठाउनु एकदम होसियारले। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं तदेव कलश दैवबलं तदेव लक्ष्मीं पदेते एवं स्मरामि लाभस्तेषां जयस्तेषां कुतस्तेषां भयाराजा।
लैजा न, त्यो अर्को हात पनि लैजा न।
दुईटा हातले नि हौ, के गरेको?
तिनवटा हातले।
म त हेर्नु पाउँदिनँ भनेर लुगा पनि नफेरी आएको।
दुईटा तिनवटा। यो अगाडि लाग्नुपर्छ ल अहिले।
कता हो?
यो टप्पर बोक्नु।
उसलाई होइन नि।
ए तिमी यो भार बोक, भार बोक न, भार बोक न, गुरुको होइन, काँधमा काँधमा दामी काँधमा हो, अर्को खै उठेको आउनु न।
भार बोक्नु सक्दैन नि, भार बोक तिमी। काँधमा अरे भार चाहिँ
एकछिनमा भार बोक्ने अगाडि होइन, यो बोक्नु।
यो।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदा। ओम मङ्गलम ओम मङ्गलम मङ्गल सरक्क राखेपछि त्यो घान लगाउनु, यता पनि घान लगाउनु ल। अब राखे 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 लगाउनु, धान ल्याएर राख्नु, धान लिएर आउनु, बिस्कुन सुकाउनु पर्छ नि यहाँ। दाउराको डोको कसले ल्यायो खै उताबाट? दाउराको डोको ल्याउनु। टाइममा आएको मान्छेले बोक्नुपर्छ नि।
कहिले बोकेको छैन नि त।
सुन्नु है, यी पाँचवटा रोटी यहाँ रुमाल, उ त्यो रातो रुमाल राखेको छ नाङ्लामा, हो त, रातो रुमालमा ल त्यो चढाउने। हो त, के गर्छ त्यो त्यतै राख न, त्यतै राख ल। हो त्यतै राख कि रातो रुमालमा हालिदिने। अनि यो कसा
लु लु लगन गाँठो पारौँ। तातो पो हुँदो रहेछ त हो।
तातो तातो अलिक हाल्नुपर्छ।
अझै अरे दिदी।
त्यही त, पुरा यो डल्लै भएन।
गुड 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 हाल्नुपर्छ।
र प्रीतिका चाहिँ बिजी छ यहाँनिर।
खोइ मैले त बनाउनु जानिनँ।
कसार बाट्नुमा चाहिँ, कसार बनाउनुमा प्रीतिका एकदमै टु बिजी। प्रीतिका, पहिला कसार बाटेको थियो? पहिला कसार बाटेको थियो?
पहिला एक खेप बाटेको थिएँ। यो चाहिँ आफ्नो दादाको हो नि त, फिलै अर्कै छ नि।
यहाँ सबैजना कसार बाट्नुमा बिजी हुनुहुन्छ। मदन दादाको बिहा हुँदैछ अरे, अन्त त्यसको लागि चाहिँ। र अब आजदेखि चाहिँ उता चाहिँ म प्रीतिकाको ब्लग चाहिँ म गर्नेछु र प्रीतिका बिजी हुनेवाला छ। र तपाईँहरूलाई म विवाहको कस्तो के हुन्छ हाम्रो रीतिरिवाजहरू त्यो तपाईँहरूको अगाडि म देखाउने छु। र प्रीतिकाको ब्लग चाहिँ आजदेखि उता चाहिँ म गर्नेवाला छु। र प्रीतिकाले एक दुई दिन अब प्रीतिका ब्लगिङदेखि रिटायरमेन्ट भएर प्रीतिकाको ब्लग चाहिँ अब म कन्टिन्यू गर्दैछु।
गर्दा भयो बेहुलाले भ्याउनु परे तर।
यता भार डोको बोक्ने चाहिँ, डोको बोक्ने चेली चाहिँ यता हुनुहुन्छ। डोको बोक्ने चेली चाहिँ यता शर्माएर बसिरहनु भएको छ मेरो बहिनी चाहिँ। अन्त गुरुजीले भन्नुहुँदै थियो जसले चाहिँ त्यो दाउराको डोको प्रीतिकाले दामी बनाए कसार। तिमीले बनाएको त्यो डल्लै पाँचवटा?
हो त।
त्यो छेउछेउमा बनाएको चोर्दै होला कि, छेउछेउको टपरीबाट चोर्दै होला कि।
सो अहिले चाहिँ गुड तातिँदैछ, ऊ अब सेकेन्ड थर्ड राउन्ड। बेहाल बनाइदिनु भएछन् बेहुलाला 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 बेहुलाला।
होइन, यस्तो दल्दिँदैछ कि कान्तारा बनाउन आँट्यो।
यसो गर्नु नि अब, गर्नु त। अब चाहिँ अन्त भइसकेको छन् है, कसार बाटिसकेर सबैजना हाम्रो यो चाहिँ एन्डिङ भइदिइसकेको छ होइन। हाम्रो दादा चाहिँ अघि चाहिँ पुसपास गरिसक्नु भएछ। हेलो काका, दादा भोलिको लागि एक्साइटेड एकदम?
Too much.
हामी जानु कि नजानु?
तिमीहरू अलिकति ढिलै ढिलै छ यिनीहरू कि। मैले बिहान कति 8 बजी भनेको थिएँ, कति बजी आयो? 11:05मा चाहिँ। भोलि चाहिँ छुट्टिन्छ यस्तो पाराले।
अहँ।
हजुर। होइन, बेहुला सिङ्ग्रिने बेलामा त बहिनी भाइहरू पो उनीहरू बेहुला भन्दा डरलाग्दो सिङ्ग्रिन्छ हौ, छक्कै पर्न।
हो बर, हो हो बर।
त्यो होला, त्यसो लाग्यो मलाई।
मलाई अनुहारमा हेरेर भन्नु हुँदैन। कहाँ हो त्यस्तो अन्त?
यस्तो आउँला नि कोब्रा एट्याक।
कोब्रा एट्याक बहिनीलाई हुँदैन नि त, कोब्रा एट्याक चाहिँ नि।
यस्तो आउँछ, यसरी कसरी आउँछ, यस्तो यस्तो।
ऊ यति बेसी भएछ कसार चाहिँ कहिले खानु पाउँछ बाबा?
अब यो त भोलि मात्रै।
भोलि मात्रै पाउँछ यो खानु? पाउँदैन?
जन्ती जानेले झन् पाउँदैन।
अब होइन, निकै थियो भने पाउँथ्यो, कम्ती छ कि पाउँदैन।
छ्याउ। पाउँछ अरे। सो अहिले चाहिँ यति नै राख्दै गरौँ है, तपाईँहरूलाई भोलि भेट्नेछौँ हामी जन्ती जाँदाखेरि। सो अहिलेको लागि चाहिँ यति नै। See you on next video, bye.